यस्ता चोरहरूले गर्दाखेरि हैन देश नबन्नुको कारण भनेको यस्ता चोरहरूको कारणले हो। जस्तै कि एमालेको हल्लुर र श्रम संस्कृति पार्टीको हल्लुर भ्रष्टाचारी दलाल गर्नु मात्र खोज्नेहरूको कारणले चाहिँ हाम्रो देश कुनै पनि हालतमा बन्दैन। त्यही भएर म भन्छु यो हल्लुरहरू मिलेर सबैजना मिलेर देश बनाउनु पर्नेमा हामी जनतालाई भ्रम फैलाएर हाम्रो देश बनाउनु भन्दा उनीहरूको पार्टी सम्हाल्नेतिर लागिरहेछ। देश कसरी बनाउने, हामी जनतालाई कसरी राहत दिने भन्ने खालको सोच्दैन। सबैजना मिलो भने त हैन देश बनाउन लागि त आसान केही पनि हुनेवाला छैन नि त। तर यिनीहरू हल्लुर केपी ओलीको छोरा हर्क साम्पाङ र त्यसको अन्धभक्तहरू झोलेहरू, म झोलेहरू भन्न चाहन्छु, त्यस्तोहरूले कतै पनि सरकारलाई साथ दिनेवाला छैन र जनतामाझ साथ दिएर अगाडि बढ्नेवाला छैन। किनभने यिनीहरू भनेको हल्लुर भ्रष्टाचारी दलाल, आफ्नो स्वार्थको लागि मात्र खोज्नेहरू हो, यिनीहरू दलालहरू हो, दलाल। म त्यही भन्छु, दलालै भन्छु म। तिनीहरूलाई अलिकति मानवता भएको भए होइन जनतालाई कसरी खुसी बनाउनु, कसरी के गर्ने आफै सोच्थ्यो नि त होइन। तर नसोच्नुको कारण भनेको यिनीहरू हल्लुर भ्रष्टाचारी हुन् यिनीहरू सबैजना। त्यही भएर यिनीहरूलाई भनेको जनताले सबक सिकाउनै पर्छ योचोटि। जे देश जे नेपाल।